फटा त्यस्तोको नाम अरे काजी आइमे लम्पट नाम चाहिँ ललिता हुन्छ। भाँडासाँडा सबै लिएर आऊ भोलि, म तिमीहरूलाई गेस्टमा तान्छु। सबैले भाँडा लिएर त्यसको पोडकास्ट हेरौँ है, मेरोमा ठुलो पर्दा बनाएर एकैचोटि रुम ल केटी हो। कतिजना 12 जना जति तान्न मिल्छ। म यो यतापट्टिको साइडमा भरि टुप्पीदेखि यहीँसम्म तान्छु तिमीहरूलाई, पाल्लै पालो गुवाके गरिदिनुपर्छ ल। आऊ है भोलि, कसम भोलि न कति बजी आउँछ हौ भोलि, कति बजी हौ? यसको पोडकास्टहरू नरोई भएन है। आइमे जति यसले त कुसुले हुन्छ नि एउटा टोय जति टोय के टोय खेलाउने जति पनि यसले छोरी मान्छेलाई गनेको छैन। अनि एउटाले चाहिँ काहीँ नभएको के नै पाए जसरी काजी साप लिएर हिँडेको अरे, फक्क त्यो 10वटासँग सुतेको, त्यस्तोको हातसम्म घिन पनि नलाग्दो रहेछ ज्याठीलाई। के के नै भेटे जस्तो पुरा क्राउनै लाएर हिँड्दैछ। खै कस्तो त्यसलाई कस्तो घमण्ड होला कि, न रूप न ठक, त्यत्रो घमण्ड त ऊ के रे अम्बानी के अम्बानीसँग हिँड्दा पनि त्यत्रो सानपति हुँदैन होला मेरो त।
आउँदासम्म यो सब म त योभन्दा प्यारो हो नि त म त।
त्यस्तो के जिन्दगी भनेको त साथीहरू यस्तो हुँदो रहेछ। फेरि लाइन चाहिँ कति आएको, कहाँ कुन स्कुल पढेको हौ यसले मोरङमा, कति साह्रो आएको हौ लाइन पनि यार।
म आज त्यो गाडीमा छोडेर हिँडेको थिएँ आइफोन तातेर पुरा हिट बसेर चार्जमा हालेको 24 घन्टापछि आधा घन्टामा आयो चार्जर रहेछ त्यहाँ अफ गरेर राख्दैछु म।
जिन्दगी भन्ने चाहिँ यसो र त्यसो भनेर यत्रो भन्ने मान्छेहरूले चल्न चाहिँ किन नजाने कि हो यो, आफूमा इम्प्लिमेन्ट चाहिँ किन नभएको यो आइमेको जिन्दगीमा? सिकाउनु त दुनियाँलाई सिकाउँछ त, मिलियन्स अफ फलोवर दुनियाँलाई सिकाउँछ त, अनि आफ्नो जिन्दगीमा चाहिँ खोइ इम्प्लिमेन्ट भएको खोइ त, त्यसलाई खोइ कार्यान्वयन किन नभएको जिन्दगीमा, आफ्नो चाहिँ जिन्दगीमा बोल्न मात्रै आएको काजी अरे। पाल्नु पर्ने काजी त चाहिएन, बर काजी नै भन्न छ भने सुती सुती पाल्ने खालको बरु काजी भनिन्छ आफू त, हो नि नुमा लाज बिना।
के यस्तो छैन कसैबाट हेर्ने
पख भोलि, पख भोलि काजी तेरो पोडकास्ट हेरेर
यो जस्तो हेर्नु
एक घैला आँसु झार्छु भोलि।
पछाडिबाट हेर्नु
पख नबोली यो त भएकै छैन कि।
यस्तो छ कि गरिदिएँ मलाई सेयर गरिदिएको।
काजी भन्नलाई काजिनी नै भएर बस्नलाई त काजिन जस्तो बनाउने काजी हुनु पर्यो नि त। फटा त्यस्तोको नाम अरे काजी आइमे लम्पट नाम चाहिँ काजी मरे है। किन नबोलौँ भन्यो, किन यस्तो भएको रानी, मलाई के भएको रानी, म किन यस्तो भएको? बुढीको पैसामा पछि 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 लुरु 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 हिँड्ने काजी। काजी कस्तोलाई भन्छ भन त साथी हो, यहाँ बस्नेत काजीहरू कता गए? यो आइमेहरूले टिकटकमा चटक, यो अरूको नि देखासेखीले यिनीहरू इगो के इगो हर्ट भएको के, यो आइमेहरू सबैलाई इगो हर्ट हो। यो जो जो छन् नि अहिले यी सबै इगो हर्ट, यिनीहरूमा नभएको कुरा पनि यिनीहरूलाई देखाउनु पर्छ टिकटकमा आएर। आमा यिनीहरूले यस्तो प्रिटेन्ड गर्न जान्दछन्, यिनीहरू नि टिकटकको भाइरस, यिनीहरू सामाजिक सञ्जालको भाइरस हो यो आइमेहरू। यो धेरैवटा आइमे छ टिकटकमा यस्तो आइमेहरू। यिनीहरू बोल्ने मात्रै, यिनीहरूको जीवनमा त्यो छँदै छैन। यिनीहरूले जसरी देखाउँछ नि तपाईँहरूलाई, यिनीहरू रियलमा यस्तो 5% पनि छैन। यो आइमेहरू के मलाई जति देखेको छु नि मैले, सब यिनीहरूको देखावटी हो। त्यो अर्की छ नि एउटा त्यो हुन त म पनि फिल्टरैसँग छु कि, फिल्टर बिना हो भने त त्यो त ठ्याक्कै मुसा जस्तै रहेछ त्यो त। उसलाई लाग्छ कि है, उसलाई चाहिँ लाग्छ कि ओहो म भन्दा खतरनाक कोही छैन होइन भन्ने लाग्छ नि त। ए सीमा झेक्ने तेरो आमाको टियाको भन्, हो यिनीहरू चाहिँ, यिनीहरू यो जति तपाईँहरूले हामीले देखेको छौँ नि, यिनीहरूले देखाएर यिनीहरूले जति देखाएको छ नि बाहिरी रूपमा, त्यस्ता चाहिँ यिनीहरू छैनन्। म्युट गरेको छु अञ्जना, बोल्नु पर्ने भएर मात्रै बोलेको है, म नबोल्ने नि थिइनँ। अलि अति भयो नि त, अलि अति जस्तो लाग्यो तपाईँहरूलाई यो कुरा अति लागेको छैन, मलाई त अलि अति लागेर बोलेको है म चाहिँ। होइन कि मलाई के यो जो छ विष्णुप्रिया र यो यहाँ ऊ छिन् नि, जुलिएट छिन् नि यहाँ कि पुरा होइन, यिनीहरू दुईटाको एकअर्काको भनाभन त्यो कुराले चाहिँ मलाई केही पनि लाग्दैन, असर हुँदैन है। एकअर्कामा उनीहरू झगडा गर्छन् किनकि एकअर्कामा रिलेट छन् कि यिनीहरू। यो फाल्टु त्यो छ नि, त्यो मुसा चुहे नि, त्यो मुसा त्यो ढुङ्गा व्यापारी के, ढुङ्गा व्यापारी। अनि त्यो ढुङ्गा व्यापारी त्यो बिचमा किन बोल्नु? त्यो अर्को मधेसीको स्वास्नी त्यो युएसएबाट के त्यो शबनम भन्ने त्यो, त्यसलाई के को खाँचो यो राणीहरूलाई, यिनीहरूलाई के को खाँचो, यिनीहरू किन बोल्छ यिनीहरू के हो? त्यही भएर म बोलेको, नभए यति बोल्ने थिइनँ म। यो दुईजना झगडा गऱ्यो भने चाहिँ म केही पनि बोल्दिनँ, किनभने यिनीहरू दुईजना बिचबिचमा, यिनीहरू बिचमा के भएको म केही भन्ने थिइनँ म। यिनीहरू दुईजना त यो स्टोरीसँग यिनीहरू दुईजना रिलेटेड छन्, किनभने विष्णुप्रियाको काजी त पहिला उसको बुढा हो, अहिले उसँग छ। यिनीहरू दुईटा बोल्न त पायो नि त, झगडा गर्न पनि पायो। यो क्या यो मुसा चुहे जता पनि गयो ठुङ्न पर्ने, जता अलि बोल्न सक्दैन, अलिक कमजोर छ भनेपछि ठुङ्न सुरु गरिहाल्ने, जता पनि डराउनु पर्ने अरे नि बिजनेसवालीहरूसँग चाहिँ। ए भगवान्, त्यही भने के सारा दुईजना त झगडा गर्छ, केही छैन होइन, झगडा गर्छ नि त उनीहरू, कहाँ न कहाँ छ उनीहरूको केही न केही कुराहरू छ उनीहरू दुईटा बिचमा, उनीहरू दुईटा झगडा गर्न सुहाउँछ पनि। अनि यो किन बोलेको यो ढुङ्गा व्यापारी अर्काको वस्त्रसँग अर्काको भिडियो नाङ्गो अरे, अनि ऊ त बिकिनी लगाएर नेपालमै हिँड्छिन् त यसो गरेर। अनि हामीले त्यो चाहिँ हेरिदिन पर्ने, त्यो चाहिँ नर्मल भनिदिनु पर्ने, उहाँ चाहिँ 21st सेन्चुरीको मोडर्न भनेर ठानिदिनु पर्ने चुहेनीलाई चाहिँ, ढुङ्गा व्यापारीलाई चाहिँ हामीले उहाँ चाहिँ मोडर्न भनेर मानिदिन पर्ने, अरूले लगाएको चाहिँ अरू चाहिँ हामीले उपनाम दिन पर्ने नराम्रो शब्दले। के भन्न खोजेको? अचम्म, उसले गरेर जे पनि सही, अरूले गरे चाहिँ सबै कुरा गलत भन्न।
यस्तै हो, यस्तै नानी, यस्तै हो। अहिलेको मान्छेहरू गलत गर्ने।